साथीहरू, नेपाल एसियाली खेलकुद छनौटको च्याम्पियन बनेको छ। फाइनलमा हङकङलाई पराजित गर्दै च्याम्पियन बनेको छ। वर्षाको कारणले खेल रोकिन गएको थियो। नेपालले हङकङलाई 19 रनले DLS मेथडबाट पराजित गर्दै नेपालले उपाधि हात पारेको थियो। आजको खेलमा भने निकै नै राम्रो भन्नुपर्छ, उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी शेर मल्ल, यानि कि क्यारियरकै सबैभन्दा उत्कृष्ट खेल देखाउँदै आजको यो बलिङ पावर भन्नुपर्छ शेर मल्लको प्लेयर अफ the match पनि बनेको थियो। शेर मल्लले 4 ओभरमा 32 रन खर्चेर 4 विकेट लिएको थियो। हरेक ओभरमा एक एक विकेट भन्नुपर्छ। 4 विकेट लिएको थियो भने करण केसीले 2 र सन्दीप लामिछानेले पनि केवल 1 विकेट मात्र लिन सफल भएको थियो। हङकङसँगको खेलमा पनि सन्दीप लामिछाने अलिकति महँगो नै साबित भएका थिए। उनले 3 ओभरमा 45 रन खर्चेको थियो भने अन्तिम ओभरमा 1 विकेट मात्र हात पारेको थियो। नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। हङकङले भने नेपाललाई निकै नै दबावको साथ चुनौतीपूर्ण यानि कि 188 रनको बिग टार्गेटै भन्नुपर्छ, राम्रो टार्गेट दिएको थियो। हङकङको तर्फबाट भने अंशुमानले 80 रन, निकै नै खतरा पावरफुल ब्याटिङ भन्नुपर्छ। अंशुमानले 80 रन यानि कि साहिद वासिमले 55 र शिव माथुरले पनि 36 रन जोडेको थियो। विशेष गरी हङकङको पनि आज निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ। ब्याटिङ तर्फबाट निकै राम्रो खेल देखाएको थियो र अन्य खेलाडीले भने दोहोरो रन खासै जोड्न सकेको थिएन। 188 रनको टार्गेट चेस गर्न नेपाललाई भने निकै नै प्रेसर थियो। फाइनलको समयमा प्रेसर त हुने नै गर्छ, तर पनि नेपालले निकै राम्रो खेल देखाएको थियो। ओपनर आसिफ शेख र कुशल भुर्तेल मैदानमा आएका थिए। क्रिजमा पनि खासै टिक्न सकेन यसपटक आसिफ शेख, तर पनि क्रिजको लागि सम्हालेर भुर्तेलले भने पावरफुल ब्याटिङ गरेका थिए। निकै नै राम्रो ब्याटिङ गरेका थिए। उनले अर्धशतक पुरा गर्दै 40 बलमा 8 चौका र 6 छक्का सहित 56 रन जोडेर आउट भएको थियो। त्यसपछि पनि रोहित र टाइगर मैदानमा आएका थिए। खेलको लागि टाइगर र रोहितले राम्रो सम्हालिरहेको थियो। दिपेन्द्र सिंह ऐर टाइगर भर्खरै मात्र 9 रन जोडेको थियो भने रोहित पौडेलले पनि निकै राम्रो प्रदर्शन गरेको भन्नुपर्छ। उनले रोहित पौडेलले 35 रन जोडेको थियो भने नेपालबाट भने कुशल भुर्तेल सुरुवातबाटै आक्रमण खेल देखाइरहेको थियो। उनको आक्रमण खेलको कारणले गर्दा पनि हङकङलाई हामी फाइनलमा हराउन सकिएको छ भन्दा खासै फरक पर्दैन। यस्तो आक्रमण खेल सायद नभएको भए, यति राम्रो प्रदर्शन भुर्तेलको ब्याटबाट नदेखिएको भए सायद नेपाल जे पनि हुन सक्थ्यो। फेरि पनि नेपाल DLS मेथडबाट पछि परेन कि अगाडि नै भएको कारणले गर्दा नेपाल आज फाइनलको उपाधि हात पारेको छ। र साथै नेपालले अब हङकङ सहित ओमान, मलेसिया पनि यसै वर्ष जापानमा हुने 20औं एसियाली खेलकुदको लागि छनौट भइसकेको छ भने अब नेपालले डेस्टिनेसन राष्ट्रहरू जस्तै इन्डिया, पाकिस्तान र बङ्गलादेश, लङ्का, अफगानिस्तान जस्ता राष्ट्रहरूसँग खेल्ने मौका पाउनेछ। तसर्थ यो लय अहिलेको राम्रो लयमा आएको जुन नेपाल टिम सदैव यस्तै लयमा राम्रो उत्कृष्ट पारीको साथ अगाडि बढिरहोस्, किनकि हामीलाई वर्ल्ड कप छनौट हुनु छ र ODI पनि बचाउनु छ। तसर्थ शुभकामना छ टिम नेपाललाई। र नेपाल ए टिम इन्डियाको ए टिमसँग खेल्ने कुरो पनि भइरहेको छ। जहाँसम्म लाग्छ ए टिमसँग खेलेर अलिकति हाम्रो जुन लय छ त्यो लयलाई बिगार्ने हो कि भन्ने डर पनि छ। तसर्थ पाएसम्म सिनियर टिमसँगै खेल्नुपर्ने छ है।